Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0. It's me, Ramji Rai. So guys, आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी आज चाहिँ पानी परेको अवस्था छ बाहिर हैन, अनि पानी परेर बाहिर निस्किन सक्नु छ अवस्था। धानहरू हावाले लडाउनु आँटिसकेको छ, सबै फस्टाउँदै गरेको धानहरू हुरी बतास चलेर चलेर चाहिँ बिजोग रमाइलो पार्ला जस्तो भइरहेको छ छेउछाउको माहौल हेर्दाखेरि। र गाइस, अब आजको मेरो दिनचर्या भन्नुपर्दाखेरि बिहान 6 बजीसम्म त लम्पसार सुतिहालियो, अनि उठेर यताउति खानासाना पकाइवरी खाइवरी यसो काममा जाउँ भनेको पानी पर्ने भयो। पानी परेर अब के गर्नु, फेरि साथीहरू पनि आएनछन् काममा आज। अनि के गरौँ के गरौँ भयो, अनि फेरि कलरै गरौँ न त भन्ने खालको चाहिँ सोच गरेर प्राइमर लिएर आएँ। अनि प्राइमर दल्ने तर्खरमा छु। अस्ति मैले यो कोठामा कलर गरेको थिएँ, प्राइमर दलेको थिएँ, अनि त्यसै दिनबाट चाहिँ बिमारी भएर 3-4 दिन ग्याप भयो, अलमोस्ट 6 दिन जति ग्याप भयो। अनि त्यस पश्चात सुत्या सुते भयो। अनि हिजोदेखि मैले हल्का फुल्का तङ्ग्रिएर उठिरहेको छु। अनि त्यस्तै अब तराईमा बस्यो, पहाडको पानी नपस्ने, पहाड गयो तराईको पानी नपस्ने, मिसिएर पानी मिसिएर अब त्यस्तै हल्का बिमारी रुगाखोकी यहाँ काटकटाउने होइन, के गर्नु, काँचो शरीर हो, हल्का फुल्को हुँदो रहेछ हेर्नुहोस् गाइस। अनि त्यही भएर चाहिँ 2-4 दिन सुतियो, आराम गरियो। अहिले पनि अब हुन त तन्दुरुस्त त छुइनँ, फेरि यसो कटकटे अब खुट्टाहरू पनि खाइरहेछ होइन, टाउको पनि यस्तो ब्याक साइडमा हल्का दुख्छ, पछि के अरे दबाई खाँदा पनि खासै असर गर्ला जस्तो लागेन, त्यस्तै छ साथीहरू। अनि आज चाहिँ फेरि अर्को कोठामा चाहिँ कलर गर्न लागिरहेको छु। अनि अब त्योभन्दा अगाडि एकछिन यता मासतिर यस्तो छ, पानी परेर गङगङ्गी छ, मिस्त्रीहरू नआएर बिजोग छ, भर्याङ छोप्या छैन, यस्तो छ यताको हालत। अनि बाहिर यस्तो छ पानी परेर, अब धानहरू यस्तो छ यता होइन, यो पछिल्लो पछौ धानहरू हो। धानको बाला लुरुङ लुरुङ सुनवा कुदो कोरुङ, मोको केटी नाङ्गानो सु मङ्सिरया दोरुङ, लय लय मङ्सिरमा पाक्ने धान कार्तिकमा पाकिसक्यो। अब बिहेमा त के मजाले पाकेर सुकेर भात खान मिल्ने भयो कि भन्ने मेरो भनाइ हो। अनि यस्तै छ यहाँको हाल खबर। अब आजको कार्यतिर देखाउन गइरहेछु। आजको मेरो कार्य चाहिँ यता छ, यस्तो छ साथीहरू। यता मासतिर पेन्टिङ गरिरहेको छु भर्खर, यति मेरो मेलो देखिरहेछ। अब यता छजीहरू छ होइन, छजी साफ गरेँ, साफ गर्दा के के गर्दा अलिकति ढिला हो, यस्तो छ होइन। आज यो कोठा सक्ने मेरो टार्गेट छ, तर सक्सेस हुन्छ कि हुँदैन थाहा छैन साथीहरू होइन। कलर भन्नु पर्दाखेरि तपाईँको यहाँ यति पेन्ट लगाएको छु होइन। कतिपयलाई अब यो कलर कति पर्ला, म पनि लाउनु पाए हुन्थ्यो भन्नु होला होइन। यसको प्राइस पनि यतै देखाउँछु, यहाँ तल यहाँ देख्नु सक्नुहुन्छ 5228 हो। यसमा चाहिँ अब 25% डिस्काउन्ट दिएर चाहिँ हामीलाई दिन्छ। भित्रको लागि यो प्राइमर हो होइन, इन्टायर प्राइमर। यो चाहिँ विशेष गरी कलरवालाहरूलाई चाहिँ होइन, हामीले तपाईँ जस्तै अब साधारण अब कलर सम्बन्धी नजान्नेहरूको लागि मात्रै इन्फर्मेसन हो होइन। म पनि अब भर्खर भर्खर यहाँ हेर्दैछु, सिक्दैछु। प्राइमर पनि दुई खाले हुँदो रहेछ। यो बाहिरको अलिक महँगो पर्छ, अलमोस्ट 7,500 जति पर्छ फुल प्राइस, त्यसमा पनि डिस्काउन्ट नै हुन्छ। अनि यो पहिला त अब चुना सुना के के गरेर होइन मुछेर सेतो कलर गरिन्थ्यो। आजभोलि चाहिँ यो प्राइमर दलिसकेपछि चाहिँ टक्क लाएर पछि कलर गर्दा कलर गरेको एक दुई वर्ष कलर नगरे पनि धान्छ। अब कलर छ भने अब कलर गर्दा नि हुन्छ होइन, आफ्नो विचार हो। त्यही भएको लागि यो प्राइमरको सिस्टम निस्किएको रहेछ आजकल चाहिँ। 20 लिटरको अस्ति लिएको थिएँ, पुगेन, अनि फेरि आज 20 लिटर लिएर आएको छु। दल्नलाई चाहिँ तम तयार साथीहरू, तम तयार त के अब थालिसकेको छु होइन। ल साथीहरू, जति अब गन्थन गरे पनि कुरो गरे कुरेको दुःख, त्यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ हाम्रो रामजी भ्लग 2.0लाई चाहिँ अब सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि हाम्रो फेसबुक पेज पनि रामजी भ्लग 2.0 नै छ र हाम्रो फेसबुक भनेको राजपुमा छ होइन। प्रायः जसो म भिडियो क्लिप्सहरू चाहिँ राजपुमा फेसबुकमा चाहिँ अपलोड गर्छु र तपाईँहरूले युट्युबमा पनि चेकआउट गर्न सक्नुहुन्छ भन्दै आजको लागि बाई बाई।